Hare Krishna, Hare Krishna, Krishna
Gajendra मोक्ष दिव्यधाम नवलपरासी जिल्लाको त्रिवेणी गाउँपालिकामा अवस्थित एक प्रसिद्ध धार्मिक स्थल हो।
Rama Rama, Hare Hare.
नवलपरासीको त्रिवेणी स्थित गजेन्द्र मोक्ष धाममा वैशाख 1 गते विशेष मेला लाग्ने परम्परा छ। यस धाममा मुख्यतया माघे सङ्क्रान्तिको समयमा र चैत महिनामा ठूलो धार्मिक मेला लाग्ने गर्दछ। माघे औँसीका दिन त्रिवेणी धाममा स्नान गर्नाले पाप पखालिने धार्मिक विश्वास रहेको छ। गजेन्द्र मोक्षधाम वैशाख 1 गते नयाँ वर्षको अवसरमा विशेष मेला लाग्ने भएकोले नयाँ वर्षमा भक्तजनहरूले भजन कीर्तन गर्ने, नयाँ वर्षलाई उत्सवको रूपमा मनाउने प्रचलन छ। यो धाम विशेष गरी त्रिवेणी नदीको सङ्गम स्थलमा रहेको छ, जहाँ नारायणी, सोना र तामसा गरी तीन नदीको मिलन हुन्छ। यस धामलाई अत्यन्त पवित्र मानिन्छ र भारतको प्रयागराजको जस्तै धार्मिक महत्त्व रहेको छ।
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
यस धामको नाम गजेन्द्र मोक्ष कथासँग जोडिएको छ, जुन श्रीमद् भागवत पुराणमा उल्लेखित एक महत्त्वपूर्ण प्रसङ्ग हो। यस कथा अनुसार एक पटक त्रिवेणी नदीमा नुहाइरहेको हात्तीका राजा गजेन्द्रलाई एक गोहीले समातेको थियो। सयौं वर्षसम्म चलेको यस युद्धमा गजेन्द्रले भगवान नारायणको पुकार गरेपछि भगवान विष्णु स्वयं गरुडमा चढेर यहाँ अवतरण गर्नुभएको थियो। गोहीको चङ्गुलबाट गजेन्द्रलाई मुक्ति दिई भगवानले मोक्ष प्रदान गर्नुभएको विश्वास गरिन्छ। यसैले यो स्थान मोक्ष प्राप्तिको लागि पनि पवित्र मानिन्छ।
Krishna Krishna,
Hare Rama, Hare Rama, Rama Rama,